मेलिना मैनाली नेपाली साङ्गीतिक आकाशमा उदाउँदै गरेकी एक प्रतिभाशाली गायिका अनि मोडल हुन्। हुन त मेलिनालाई धेरै दर्शक श्रोताले भोइस अफ नेपाल सिजन 3बाट चिनेका हुन्। सिजन 3मा नकआउटसम्म पुगेकी मेलिना यति बेला चर्चाको शिखरमा छिन्। तर मेलिनाको साङ्गीतिक यात्रा भोइस अफ नेपालबाट सुरु भएको होइन। उनको साङ्गीतिक यात्राको कथा छुट्टै छ, जुन कथा आज तपाईहरू सामु हामी प्रस्तुत गर्दैछौँ। विक्रम सम्वत 2058 साल पुस 21 गते अर्थात् जनवरी 5 2002मा जन्मिएकी मेलिना यो सामग्री तयार पार्दाको समयमा जम्मा 19 वर्षकी छिन्। बुबा रामप्रसाद मैनाली र आमा लक्ष्मी माया मैनालीको कान्छी छोरी भएर जन्मिएकी मेलिनाकी एक दिदी पनि छिन्। मेलिना उनकी दिदी अनिता मैनालीसँगै भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा पुगेकी थिइन्। झापामा जन्मिएकी मेलिना चर्चित गायिका रचना रिमालकी मिल्ने साथी पनि हुन्। हाल काठमाडौँमा बसिरहेकी मेलिना कुनै समयमा काठमाडौँले भाइरल मात्र खोज्ने भन्दै झापामै फर्कने सोचमा थिइन्, तर अहिले उनी काठमाडौँमै बसेर साङ्गीतिक यात्राको दौडमा छिन्। मेलिनाको बाल्यकाल सामान्य बालिकाको जस्तै थियो। सामान्य परिवारमा जन्मिएकी मेलिना सानैदेखि नृत्य र गायनमा विशेष चासो राख्थिन्। विद्यालय स्तरमा हुने गायन प्रतियोगिताहरूमा सहभागी भएर जित हात पार्दै कैयौँ मेडल जितेकी मेलिनाले प्रतियोगितामा भिड्दै र भजन गाएर गीत गाउन सिकेकी थिइन्। जनज्योति सेकेन्डरी स्कुलबाट स्कुल लेभलको अध्ययन सकाएकी उनले वीरेन्द्र नमुना क्याम्पसबाट +2 सकाएकी छिन्। हाल उनी ब्याचलर अध्ययनरत छिन्। साथीहरूमाझ मेलु निकनेमले पनि चिनिने उनी करिब 5 फिट 2 इन्च अग्ली छिन्। 3 कक्षामा पढ्दादेखि नै गीत गाउन थालेकी उनको स्वरलाई साथीहरूले पनि खुबै तारिफ गर्ने गर्थे। रेडियोमा गीत बजेको भरमा टपक्क टिपेर गीत गाइहाल्ने मेलिनाले 7 कक्षामा पढ्दाको समयमै अब साङ्गीतिक क्षेत्रमै लाग्छु भन्ने सोचेकी थिइन्। गायिका बन्ने सोचका साथ सङ्गीत सिकेकी उनले एसईई दिएपछि पहिलो पटक स्टुडियोमा गाएकी थिइन्। नेपाल आइडल गायन रियालिटी सोमा समेत सहभागी भएकी उनी त्यसमा सफल हुन सकिनन्, तर असफलतालाई उनले सफलताको भर्याङ बनाइन्। त्यस पश्चात 17 वर्षको उमेरमा साङ्गीतिक क्षेत्रमै भविष्य खोज्दै काठमाडौँ आएकी मेलिनाको वास्तविक दौडधुप र सङ्घर्ष सुरु भएको थियो। काठमाडौँमा सङ्घर्ष गर्दा गर्दै गायनमा सफल हुनका लागि सजिलो छैन भन्ने मेलिनालाई लाग्न थालिसकेको थियो। सबैले उनको स्वरको प्रशंसा गर्थे, तर गीत गाउने अफर भने कमैले दिन्थे। आफू भाइरल पनि नभएको अवस्थामा उनी निराशाको नजिक पुगिसकेकी थिइन्। तर मेहनतमा विश्वास गर्ने उनी अन्तत सबैको नजरमा छाइन्। उनको पहिलो गीत हिट भयो। छोटो छ जिन्दगी बोलको गीत उनको पहिलो गीत हो। यो गीतको म्युजिक भिडियो 2020 जुन 9 तारिखमा गायक तथा सङ्गीतकार भूपू पाण्डेको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक भएको थियो। गीतमा भूपू र मेलिनाको आवाज छ।
जाऊ उमेर बेची सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत गरेर जाऊ।
यो पहिलो गीत सार्वजनिक भएसँगै मेलिना चर्चामा आइन्। उनको वास्तविक प्रतिभालाई देखेपछि भने उनको आवाजमा गीत रेकर्ड गराउन सर्जकहरूको पनि प्रतिस्पर्धा चल्यो। यस्तैमा भोइस अफ नेपालको ब्लाइन्ड अडिसनबाट ब्याटलमा भिड्ने पहिलो प्रतियोगी बनेसँगै उनको चर्चा चुलियो। नकआउटसम्म आइपुगेर सोबाट बाहिरे पनि अहिले मेलिनाको हातमा दर्जनौं साङ्गीतिक प्रोजेक्टहरू छन्। उनले गीत मात्र गाएकी छैनन्, बरु मोडलका रूपमा पनि अग्रसर भएकी छिन्। उनले साह्रै याद आउँछ, मुगलान, चम्पा, तिमी मेरो पहिलो प्रेम, फिक्का लगायतका थुप्रै चर्चित गीतहरूमा आवाज दिइसकेकी छिन्। यसरी गायन क्षेत्रमा एक प्रतिभावान गायिकाको प्रवेश भएको छ। सम्भवतः मेलिना मैनाली नेपाली साङ्गीतिक क्षेत्रमा एक रुचाइएकी आवाजका रूपमा परिचित हुनेछिन्। उनलाई सफलताको शुभकामना।